जसले जे भनोस् हामीलाई हामी नै दामी। ऐ यस्तै छ सुनिराख इलामीको बानी, राम्रोलाई राम्रो नराम्रोलाई होला हानि। अह जाटोलको दाइ बोला त्यो दाइको दाजु हामी हो। घर मेरो पूर्व इलाम चिन्डे पानी वडा 3। सबैलाई नमस्कार बदल्न आ हिपहपको सिन। देखियो ऱ्यापरहरू झारेदेखि सुपरहिट, जोसुकी आए नि झुक्दैन कहिले इलामी। कसरी भन्नु यो जीवनको अर्थलाई बुझ म भन न कसरी, कसरी बुझौ यो मुटुलाई सजाय पाइरहेको छु गल्ती नै नगरी। सकली नक्कली सबै एक देखिन्छ लागेछ सोचमै हतकडी। विचार त्यो खास निस्यासु सास भुमरी भित्र छटपट्टि। गाह्रो भएको थियो झन् कालो भएको थियो क्रोध, गल्ती खै कसको दिए भाग्यलाई नै दोष। यस्तो खाएको छु चोट अझै मेट्या छैन खोट, आज भइरहेको छु बोझ तर थाहा छ छु निर्दोष। अब सुन बुझाउँछु तँलाई जिन्दगीको अर्थ के। चलिरहेछ अहिलेसम्म ठिकठाक लाइफ, हिँडे पेन ग्लास घडी जुत्ता टी सर्टलाई कसले बदल्न सक्छ र किस्मतलाई। बडो शान्तिको रुट राखी रिसलाई साइड। मेरो बोस पनि छैन सोर्स फोर्स पनि छैन, दुई चारजना जिग्री दोस्त खासै क्लोज पनि छैन, साथमा नोट पनि छैन मनमा क्रोध पनि छैन, बाउको सम्पत्ति जमिन बिगार रोग पनि छैन, मेरो नोकरी छैन मलाई लोभ पनि छैन। थाहा छ म कमी बोल्छु तर जोत बोलिँदैन, साधारण ऱ्यापर म त कुनै डोप पनि होइन, खासमा डोप बन्ने मेरो कुनै सोख पनि छैन।
हेलो नमस्ते, यहाँहरूलाई स्वागत छ सागर लेप्चा युट्युब च्यानलमा। र आज निकै लामो समय पश्चात म तपाईँहरूसँग आएको छु र आज अलिकति फरक कन्टेन्ट लिएर आएको छु। आज मेरो विशेष गफगाफ रहनेछ र गफगाफ पनि एकदमै राम्रो रहनेछ। र यतिखेर म इलाम जिल्ला रोङ गाउँपालिका वार्ड नम्बर 3 मा छु र म यो स्कुल परिसरमा छु। आज मैले एकजना यस्तो प्रतिभावान व्यक्तिलाई लिएर आएको छु, उहाँको परिचय म केही समयपछि दिलाउनेछु। र अहिले यहाँलाई थाहा छ रोङ गाउँपालिकामा चाहिँ अहिले रोङ गट ट्यालेन्ट 2081 पनि आजबाट सञ्चालन भइरहेको छ र त्यही प्रोग्राममा, त्यही कार्यक्रममा पनि उहाँले सहभागी बन्दै हुनुहुन्छ। र उहाँसँग यस्तो अन्तर्निहित प्रतिभा छ जुन प्रतिभा आज तपाईँहरूले थाहा पाउनुहुनेछ। हाम्रो गाउँ क्षेत्रमा यस्तो प्रतिभाहरू लुकेर रहेको हुन्छ जुन चाहिँ उजागर गर्ने एउटा प्रयत्न मैले पनि गरेको छु। र उहाँको परिचय रहेको छ करुण सुनवार। र करुण सुनवार मैले अलिक अगाडि फेसबुकमा पनि एउटा भिडियो हालेको थिएँ। आज उहाँ मसँग हुनुहुन्छ। उहाँ चाहिँ एकदमै राम्रो ऱ्यापर, उदाउँदो ऱ्यापर, हाम्रो गाउँमा गाउँ क्षेत्रमा लुकेर रहेको प्रतिभा उहाँसँग छ र उहाँको बारेमा हामी थाहा पाउनेछौँ। आज उहाँको गीत सङ्गीत सुन्नेछौँ। यही विषयमा रहेर आज उहाँसँग म कुराकानी गर्नेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। र यति भन्दै उहाँसँगको कुराकानी म अघि बढाउने कोसिसमा छु। ल, यहाँलाई सर्वप्रथम मेरो च्यानलमा स्वागत छ।
धन्यवाद।
करुणजी, कुराकानी गरौँ तपाईँको परिचयबाट है। यहाँलाई करुण भन्दै चिन्छ, यो ऱ्यापरहरूको त अलिक निकनेम पनि हुन्छ नि होइन? यसमा तपाईँले के राख्नु भएको छ आफूलाई चिनाउने?
मेरो अहिले केही पनि राखेको
ए
आफ्नै नामै छ।
यो अहिले त विभिन्न गीत सङ्गीतहरूले फड्को मारिरहेको छ राम्रो। तपाईँले चाहिँ एउटा ऱ्याप गाउने निर्णय गर्नुभएछ, यो तपाईँको आफ्नो सन्तुष्टको लागि या कसैको लागि के छ?
यो आफ्नै लागि पनि हो, इन्टरटेनमेन्टको लागि पनि हो।
ए, भित्री चाहना चाहिँ तपाईँलाई सुरुवाती दिनहरूमा कस्तो थियो?
सुरुवाती दिनहरूमा ऱ्याप लेख्दाखेरि अर्कै कस्तो भन्दाखेरि सुरुवातमा ऱ्याप लेख्दाखेरि त्यस्तो ध्यान दिएर लेखिँदैन थियो, त्यत्तिकै त्यत्तिकै सुनाउनलाई मात्रै लेखिन्थ्यो। पछिबाट महसुस हुँदै जान थाल्यो ऱ्याप लेख्दाखेरि आफूमा भएको भावनाहरू पोख्न सकिँदो रहेछ भन्ने थाहा भयो। बिस्तारै भावनाहरू पोख्दै जाँदाखेरि ऱ्यापहरू।
यो ऱ्याप त आफ्नो मनको भावनालाई पोख्न पनि गाइन्छ जस्तो लाग्छ मेरो विचारमा हो।
हजुर।
अलिकति पीडा छ, उसलाई असहज छ भने त्यतिखेर त्यो ऱ्यापको माध्यमबाट चाहिँ व्यक्त गर्न सकिने एउटा माध्यम हो। कसरी लिनुहुन्छ?
म त्यसरी नै लिने गर्छु। आफूमा भएको पीडा भावनाहरू पोख्न सकिने रहेछ भन्ने चाहिँ ऱ्यापबाट नै सुरुवात गरेपछि बिस्तारै थाहा हुँदै गयो मलाई पनि।
ए, तपाईँलाई गीत सङ्गीतमा पहिल्यैबाट रुचि?
मलाई सङ्गीतमा पहिल्यैबाट नै रुचि नै थियो। अनि आफै चाहिँ त्यसरी कहिले लेखेको पनि थिइनँ पहिला सुरु सुरुमा।
ए।
सुरु सुरुमा लेख्न थालेपछि
यो करुणजी जस्तो हुन्छ, अरू गीतहरू सामान्य गीतहरू चाहिँ अरू कसैको रचनामा गायकले गाउने हुन्छ, अब यो र्याप चाहिँ कस्तो हुन्छ?
र्याप भनेको अरूको भन्दा पनि आफैले आफूमा भएको बितेको कुराहरू, आफूमा भएको आफूले देखेको कुराहरू, आफूले थाहा पाएको कुराहरूलाई प्रदर्शन गर्ने कुरा चाहिँ र्याप जस्तै लाग्छ मलाई चाहिँ।
ए ठिक छ, हामी सुरुवातमा अब एउटा र्याप सुन्छौँ तपाईँबाट, हुन्छ?
अन्धकारले धुमिएको संसार, कालोपन टुकी बुझिएको घरबार, भ्रष्ट कुरूपताले सजिएको दरबार, हो हामीबाटै भयो मानवताको बर्बाद। वैध विधान भुल्यो गल्ती भो हरबार, दाइ जीवन के हो भन्छ कि मरमार। हरेक टोल सहर युद्धको भन्सार, पाप छातीभित्र छाइसक्यो घनघार। यस्तो थिएन सायद ईश्वरको लीला त, आदमखोर गर्यो दैवलाई बिदा। मित्र सफलता कर्मले निखार्छ, आल्छी भन्छ त्यसको भाग्यमानी निधार छ। आफै लागि पर्यो आफ्नो जीवन बिगार्न, सबको जीवन अग्निको राफले पिघाल्छ। सोचमा खोट शुद्ध छैन तिम्रो सिद्धान्त, चरित्र फोहोर छ अनुहारलाई सिँगार्छ।
यो पहिलो गीत तपाईँबाट हामीले सुनिसक्यौँ।
हजुर
यसमा तपाईँको यो फ्यामिली सपोर्ट होइन, ब्याकग्राउन्ड हुन्छ नि, यसमा तपाईँलाई कतिको घरबाट सहयोग हुन्छ, कतिको सपोर्ट हुन्छ?
हजुर हजुर। घर परिवारबाट त फुल्ली सपोर्ट नै छ, परिवार आफन्तहरूबाट सबैतिरबाट सपोर्ट नै छ अहिलेसम्म चाहिँ।
हरेक सफलताको पछाडि एउटा केही एफोर्ट त चाहिन्छ नि त, होइन?
हजुर हजुर।
ए अब यहाँलाई चाहिँ कस्तो लाग्छ, यो र्यापको माध्यमबाट तपाईँ आफू अगाडि बढ्न सक्छु या भविष्य के देख्नुहुन्छ?
र्यापबाट मलाई चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ, आफ्नो भविष्य पनि, साथै आफ्नो भावनाहरू पनि पोख्न सकियो योबाट, आफूमा भएको कुराहरू देखाउन पनि सकियो। धेरै कुराहरू र्यापबाट नै गर्न मिलेको कारणले र्याप चाहिँ राम्रै लाग्छ, निरन्तरता नै।
तपाईँ निरन्तरता दिनु पनि हुन्छ।
हजुर
र अलिकति अब हाम्रो ठाउँमा, हाम्रो देशमा होइन, केही राम्रो गर्दा गर्दै पनि त्यो नराम्रो भइदिन्छ।
हजुर हजुर
तपाईँसँग यस्तो अन्तर्निहित प्रतिभा छ तर देखाइराख्नु पाउनु भएको छैन।
हजुर
अब यसलाई एउटा प्रतिभा प्रस्फुटनको लागि अहिले रोङ गट ट्यालेन्ट पनि सुरु भइसकेको छ, पक्कै पनि यहाँले सहभागिता जनाउनु भएको छ होइन?
हजुर हजुर
ए त्यसमा तपाईँको तयारी कस्तो छ? त्यसको लागि चाहिँ जहाँ चाहिँ तपाईँले चाहिँ देखाउनु सुनाउनु सबै कुरा पाउँदै हुनुहुन्छ नि त, त्यसमा त तपाईँले त अहिलेसम्मकै यो गायन क्षेत्रमा त ठुलो एउटा सफलता पाउने ठाउँ छ नि त होइन?
हजुर हजुर।
त्यसको लागि के छ तयारी?
सर्वप्रथम त म रोङ गट ट्यालेन्टलाई धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु, हाम्रो निम्ति नै त्यसरी प्रतिभाहरू खोजेर प्रतिभाहरू देखाउनलाई हामीलाई ठाउँ ठाउँबाट खोज्नु भएकोमा।
मैले अलिक अगाडि यहाँको भिडियो लगाएको थिएँ, त्यहाँ धेरैले रुचाउनु भएको छ कि आहा भन्ने खालको कुराहरू धेरै छ।
हजुर,
अब ती दर्शक र आउने दिनको दर्शकहरूलाई तपाईँ कसरी सम्झिन चाहनुहुन्छ?
कुनै दिनको दर्शकहरूलाई साथ सपोर्ट गरिदिनु होला। अनि
ठिक छ दर्शकबिन, मैले उहाँसँगको आजको सुरुवाती भिडियो बनाएको छु। अलिकति मौसमले पनि साथ दिइरहेको छैन, तर मौसम प्रतिकूलको बावजुद पनि यहाँसँग चाहिँ मैले एकछिन रमाइलो कुराकानीहरू गरिरहेको छु, उहाँसँगको प्रतिभालाई प्रस्फुटन गराउने कोसिस गरिरहेको छु, हेर्दै गर्नुहोला। अब यो र्याप क्षेत्रमा तपाईँको आइडल चाहिँ कसलाई मान्न सकिन्छ? अब धेरैजना जन्मे नि, अब बालेन शाह त अहिले मेयर पनि हुनुहुन्छ होइन, अब यमबुद्ध बितेर गइसक्नुभयो, अहिले त्यसरी जीवक, भिटेन लगायतका थुप्रै थुप्रै ऱ्यापरहरू, प्रसिद्ध ऱ्यापरहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँको चाहिँ स्पेसल्ली?
मेरो स्पेसली सबसे बेस्ट भनेको यमबुद्धलाई नै हामीले सुनेर सुरुवात गरेको हो। यमबुद्ध नै फर्स्टमा आउने हो हाम्रो आँखामा, भनेको मतलब हाम्रो मनमा मस्तिष्कमा ऱ्यापर भन्नु साथ यमबुद्ध नै याद आउने हो सुरुमा।
ठिक छ, यमबुद्धको एउटा गीत गाइदिनुहुन्छ हाम्रो लागि? कोसिस गर्नुहुन्छ?
हजुर।
हुन्छ, उहाँले हाम्रो लागि एउटा मिठो र्याप हाम्रो यमबुद्ध लेजेन्ड उहाँको सुनाउनुहुनेछ, हामी सुन्छौँ।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी। दुवै नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओइ खाने, मैले पनि ताने, सङ्कोच छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी।
तपाईँले चाहिँ हामीलाई यमबुद्ध तपाईँको चाहिँ आइडल पनि हुनुहुन्छ होइन, तपाईँको मात्रै नभएर धेरै नेपाली उहाँहरूको चाहिँ फ्यान हुनुहुन्छ कि।
हजुर।
एकदमै रमाइलो थियो, राम्रो थियो। अब यो गीत सङ्गीतमा पनि त्यत्तिकै आवाजमा दम चाहिन्छ, झन् यो र्याप त एकदमै कठिन जस्तो हुन्छ नि।
हजुर।
आफूले चाहिँ कसरी महसुस गर्नुभएको छ र्याप गाइरहँदा?
र्याप कठिनै लाग्छ बेला बेलामा चाहिँ, तर आफ्नो मनको कुराहरू भन्न पाउँदाखेरि चाहिँ निकै सन्तुष्ट नै लाग्छ।
त्यतिखेर चाहिँ एकदमै नझुकी नलजाई मनभित्रको व्यथा एउटा सङ्गीतको माध्यमबाट पोख्न सजिलो लाग्छ तपाईँलाई।
हजुर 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 हजुर, एकदमै सजिलो।
अनि तपाईँले कतै सिक्नुभयो या के छ?
त्यस्तो सिक्ने त केही पनि भएन, सुनेरै सुनेरै आफूलाई पनि रुचि धेर लागेर बिस्तारै बिस्तारै कोर्दै लेख्न थालेँ।
ए, तपाईँ दिनमा यो र्याप चाहिँ गाइरहेको हुन्छ आफू आफै पनि?
आफै पनि गाइरहेको हुन्छु।
कुन कुन बेला गुनगुनाउनुहुन्छ?
बिहान बेलुका दिउँसो लगभग।
काम गरिरहेको अवस्थामा पनि है?
हजुर हजुर
ए, अब हाम्रो ठाउँ अलिकति पहाडी भूभाग, घाँस दाउरा गर्नुपर्छ।
हजुर हजुर
यो बेला जङ्गलमा एक्लै हुँदा पनि अझै धेरै गीत फुट्छ नि होइन, एकान्तमा त बढी।
हजुर हजुर एकदमै।
तपाईँ अलिक लजालु स्वभावको हुनुहुँदो रहेछ।
हजुर।
ठिक छ, मान्छेमा अलिकति लजावतीपन भएन भने त खासै राम्रो देखिँदैन नि त होइन। ठिक छ, अब यो गीत सङ्गीतलाई तपाईँ अगाडि बढाउने योजना बनाउँदै हुनुहुन्छ। अब नयाँ पिँढी आउँदै गरेको नयाँ ऱ्यापरहरूलाई के सन्देश दिनुहुन्छ?
आउँदै गरेको ऱ्यापरहरूलाई जस ऱ्याप सङ्गीत भनेको सबै कुरा दुःख पोख्ने ठाउँ, आफूको मनको वेदनाहरू गाउने ठाउँ, इच्छा चाहनाले आफैले रच्ने कुरा हो यो। त्यसैले आउने पिँढीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि बिस्तारै गर्दै जाउँ, कन्टिन्यू गरौँ आफूले काम गर्ने कुराहरू, त्यसरी नै बिस्तारै अगाडि बढ्दै गयो भने चाहिँ राम्रो हुन्छ होला।
एउटा ऱ्याप लेख्न, रचना गर्न तपाईँलाई कति समय लाग्छ?
ऱ्याप एउटा त्यत्तिकै लेख्यो भने त धेरै टाइम लाग्दैन, मन लागेर भावनाहरू पोख्न थाल्यो भने चाहिँ 2 हप्ता जस्तो चाहिँ लाग्छ। 2 हप्ता।
लाग्छ।
हजुर
ए, यो अरू अहिलेको पप सङ्गहरूमा बिच बिचमा कुनै कुनै ऱ्यापहरू हुन्छ र त्यो ऱ्याप र तपाईँहरूले गाउने ऱ्याप उस्तै हो कि त्यो फरक हो?
हजुर। त्यो ऱ्याप भनेको जस्ट इन्टरटेनमेन्टको लागि पनि हुन्छ, थोरै छोटो छोटो मान्छेहरूलाई इन्टरटेनमेन्ट गराउनको लागि त्यस्तो पनि हुन्छ। हाम्रो त्यस्तै हो हुनु चाहिँ, तर हामी चाहिँ कम्प्लिटली नै ऱ्याप अनि आफूमा भएको सबै भावनालाई एउटा ऱ्यापमै व्यक्त गरिन्छ, एउटा स्टोरी लाइन हुन्छ, त्यसरी हुन्छ।
कम्प्लिटली ऱ्याप हुन्छ। हामी के छ एउटा फेरि सुन्छौँ है।
सुन है बाउ, आज मनमा धेरै भडास छ, घडी छ ठिकठाक तर समय चाहिँ खराब छ। बिहानको 5 सरमा 7:30 दशा छ, खुट्टा त ठिक छ तर हिँड्ने बाटो धराप छ। के भन्नु खै अरू भन्दा निकै भिन्दछु, समाजमा ल्वाठो तिहारा भनी चिन्दछु। म्याद बुक झैँ यो जीवन आफैले नबुझ्न सक्ने सब कुरा दिन्छु, अरूबाट लिन्न हौ। तैपनि किन पात्र भए आज घृणाको भावनाको खेलबाड भो, भाग्य उड्यो निधारको। बाटोमै हिँडिरहेको छु बाउआमाले सिकाएको, नजिस्की हिचकी बिस्पी लिउ कि संसारबाटै बिदा पो। एकछिन त चुप बस अब तेरो बाउको बासुन त हो, यस्तो कुरा नगर अलिकति लाज हुन्छ। गुमाए आत्मविश्वास मान्छे जिउँदो लास हुन्छ, आँटेर मात्र हेर त बाँचुन्जेली तेरै साथ छु म। मैदानको योद्धा जति लड्यो त्यति बार उठ्छ, जित्नुको अर्थ त्यसले बुझ्छ जसको हार हुन्छ। पढेर नसके पढेर हरेक पाठ बुझ्त, यस्तो काम गर्दै जसले बाउआमाको नाच हुन्छ। गर्न त मन छ मलाई बाँची धेरै तरक्की, चढ्न त खोज्छु तर झर्छु पटक पटक त्यहीँ। कर्म त गर्छु सकिन्न भाग्य बदल्नै, भागेर जहाँ गए नि दशा मेरो बगलमै। फसेछु जस्तो लाग्छ चक्रभ्यूको चक्रमै, घुमेर गोल गोल जहाँ सुरु गर्यो पुग्छु त्यहीँ। थाकेका खुट्टा हौसला छैन जुट्नलाई, भद्रगोल भो जिन्दगी कसरी मैले बुझ्नु खै। धेरै नआत्ती थोरै धैर्य गर्न सिक, समय छँदै राम्रो नराम्रोलाई चिन। बाटो कठिनै हुन्छ तर नपस्नु त भिर, बिस्तारै मिल्दै जान्छ सबै हुन्छ ठिक। बिस्तारै मिल्दै जान्छ जिन्दगीको हिसाब, जीवनको अर्थ बुझ्न चाहिँदैन किताब। कला छ अद्भुत त भित्र मात्र निखार विचार, सही सदुपयोग भए झुक्दैन त्यो निधार। कसरी भन्नु यो जीवनको अर्थलाई बुझ म भन न कसरी, कसरी बुझौ यो मुटुलाई सजाय पाइरहेको छु गल्ती नै नगरी। सकली नक्कली सबै एक देखिन्छ लागेछ सोचमै हतकडी, विचार त्यो खास निस्यास यो सास भुमरी भित्र छटपट्टि। गाह्रो भएको थियो झन् कालो भएको थियो क्रोध, गल्ती खै कसको दिए भाग्यलाई नै दोष। यस्तो खाएको छु चोट अझै मेट्या छैन खोट, आज भइरहेको छु बोझ तर थाहा छ छु निर्दोष। अब सुन बुझाउँछु तँलाई जिन्दगीको अर्थ के, ऐना हेर देखिएको कुरूपतालाई चड्कन्दे, हार्दैन मर्दले के भन्छ तेरो धड्कनले, एकै नासले नभए कोसिस गर परिवर्तनले। छोरा भन्न पाउ गर्वले, नझुकोस् निधार शर्मले, नकोस्नु कहिले भाग्यलाई पीडालाई जित्नु हर्षले। बल्दा बाती म बुझे उदाउँदा सूर्य मढले, प्रकाश दिनेछ तँलाई मैले भनेका हर शब्दले। नदेखा कमजोरी त सधैँ भिन्दथिस्, कर्मले जिते भाग्यले खेल्दैन खेल। आफै कोर नसिब नफर्किहिन अघि, जन्म र मृत्यु बिचको यात्रा जिन्दगी।
वाह, तपाईँको यो र्यापले त म त एकदमै ठुलो फ्यान भएँ। अब यहाँ दर्शकहरू त कति ढलाउने हो र यहाँको र्याप देखेर सुन्नु भएर। ल ठिक छ, यहाँले अलिक लामो तरिकाले चाहिँ गाइदिनु भयो, एकदमै राम्रो थियो, मन छोयो।
हजुर
अब र्याप त अहिलेको पुस्तालाई धेरै मनपर्छ, यङ जेनेरेसनलाई चाहिँ।
हजुर
तपाईँले यो हाम्रो गाउँठाउँलाई समेटेर पनि एउटा गीत तयार पार्नु भएको जस्तो लाग्छ मलाई जहाँसम्म।
हजुर
आजभन्दा 2 वर्ष अगाडि कसो मैले त्यो हेरेको पनि थिएँ, सुनेको पनि थिएँ। आज विगतलाई सम्झिँदै त्यो गीत तपाईँको मुखबाट हामी आज फेरि सुन्यौँ है।
हजुर। जसले जे भनोस् हामीलाई हामी नै दामी ऐ, यस्तै छ सुनिराख इलामीको बानी, राम्रोलाई राम्रो नराम्रोलाई होला हानि, जाटोलको दाइ बोला त्यो दाइको दाजु हामी हो। जसले जे भनोस् हामीलाई हामी नै दामी ऐ, यस्तै छ सुनिराख इलामीको बानी, राम्रोलाई राम्रो नराम्रोलाई होला हानि, जाटोलको दाइ बोला त्यो दाइको दाजु हामी हो। घर मेरो पूर्व इलाम चिन्डे पानी वडा 3, सबैलाई नमस्कार बदल्न आ हिपहपको सिन। देखियो ऱ्यापरहरू झारेदेखि सुपरहिट, जोसुकी आए नि झुक्दैन कहिले इलामी। जन्मिए हुर्किए खेत पखेरो र चियाबारी, खोला र पाखा आधा जीवन बित्यो घाँस काटी। स्कुलमा भाटा घरमा हजुर बाउको स्याबासी, यस्तै छ गाउँले जीवन व्यथा कसले बुझ्दिने। इलाम झापाको बोर्डर कलश हाम्रो सिमाना, चिसो र हरियाली पाउने छौ त्यो सिमाना। पाथी भाराको दर्शन आइपुगे कुटी डाँडा, त्यहाँदेखि थोरै माथि आउँछ हाम्रो इलाका। को आउँछ मै हो भन्दै त्यसको टाउको शिलामा, झ्यापझुप्प बन्द आँखा एकैचोटि चितामा। त्यसैले बोल्नु अघि धेरैचोटि विचार राख, इलामी भोकाए खाइदिन्छ सिँगै दुईटा बाघ।
यहाँले आफ्नो ठाउँलाई समेटेर, भूगोललाई समेटेर पनि एउटा गीत र्याप गाइदिनु भयो। अब आज अलिकति मौसम पनि प्रतिकूल छ, धुम्म भइरहेको छ, राम्रो मैले भिडियो पनि खिच्न पाइरहेको छैन।
हजुर
अब हामी अन्त्य अन्त्यतिर पनि आइसक्यौँ, किनभने तपाईँले पनि तयारी गर्नुपर्छ, रोङ गट ट्यालेन्टको अडिसन नजिकिसकेको छ।
हजुर
यहाँलाई म धेरै बेर बोलाउन चाहिनँ। अब अन्तिममा जाँदा जाँदै म के भन्न चाहन्छु भने, यहाँ त भर्खरै एउटा पक्रिँदै गर्नुभएको फुल होइन, यो सङ्गीत क्षेत्रमा तपाईँ विशेष गरिकन यो र्याप क्षेत्रमा यहाँलाई शुभकामना छँदैछ, तर आगामी दिनहरूमा तपाईँ यो क्षेत्रलाई अगाडि मजाले लान सक्नुहुनेछ, खुलेर जान सक्नुहुनेछ र यो साङ्गीतिक क्षेत्रमा विराजमान हुन सक्नुहुनेछ।
हजुर हजुर धन्यवाद।
के छ अन्त्यमा जाँदा जाँदै मैले सोध्न छुटाएको र तपाईँले भन्न बिर्सिनु भएको केही छ?
त्यो खासै केही पनि छैन, सबै ठिकै छ।
दर्शकहरूलाई तपाईँको र्याप के गरिदिनु भयो हुन्थ्यो, कस्तो तरिकाले हेरिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ, भनिदिनुहोस्
मैले हेर्ने भनेको ऱ्यापको नजरिया चाहिँ अलिकति डिफ्रेन्ट छ होइन, तर त्यो नजरले नहेरिदिनु होला। मैले बस आफ्नो मनको कुराहरू व्यक्त गर्न खोजिरहेको छु। यो केही मैले मात्र होइन, मैले गरेको ऱ्यापबाट अरूले पनि केही सिकोस्, अरूलाई पनि केही मेसेज गयोस् भन्ने चाहन्छु। त्यसैले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
न। ठिक छ। अलिकति अघिल्लो पुस्ताले चाहिँ यो ऱ्यापलाई अलिक अश्लीलताको रूपमा पनि हेर्छ, हुनु पनि हो, त्यहाँ चाहिँ अलिक अश्लील वर्डहरू चाहिँ युज भएको हुन्छ, तर त्यो बिना पनि र्याप त बनिन्छ होला नि होइन करुणजी?
हजुर हजुर। त्यो बिना ऱ्याप बनिन्छ, भइरहेछ त, अधुरो हुँदैन।
तर के अधुरो चाहिँ हुन्छ होला?
अब त्यो भनेको आफ्नै आफ्नै जर्न हुन्छ, आफ्नो आफ्नै मनको कुरा हो त्यो भनेको। उसले आफ्नो मनको भडास, आफ्नो मनको कुराहरू गीतबाटै पोख्न पाउँछ भने पाउँछ त्यहाँनिर। त्यो भनेको एउटा फ्रिडम स्पिच पनि भन्छ, तर त्यसलाई नेगेटिभले मात्र पनि लानु भन्ने चाहिँ हुँदैन। त्यहाँ पोजिटिभ पनि गर्न सकिन्छ, राम्रो पनि गर्न सकिन्छ। आफ्नो अश्लीलता नबनाइकन राम्रो तरिकाले गऱ्यो भने पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
अब आउँदै गरेको नजिकिँदै गरेको रोङ गट ट्यालेन्टमा तपाईँ माथिल्लो स्टेपसम्म पुग्नुहुनेछ भन्ने हामी सम्पूर्णलाई आशा छ, भरोसा छ।
हजुर,
यहाँलाई बेस्ट अफ लक।
धन्यवाद।
अब जाँदा जाँदै अन्तिममा हामी एउटा गीत सुन्छौँ तपाईँको, अनि हामी बिदा पनि
हजुर, हुन्छ।
एउटा गीत रच्दै गर्नुहोला। दर्शकबिन, आज मैले चाहिँ रोङ गाउँपालिका निवासी एकजना होनहार युवा मात्रै नभएर उहाँमा चाहिँ केही गरौँ, गीत सङ्गीतको माध्यमबाट केही अगाडि कुरा आफूलाई लगाउँ, र लुकेर रहेको प्रतिभालाई प्रस्फुटन गर्दै एउटा उदयमान ऱ्यापर बन्ने एउटा योजना बनाइराख्नुभएका करुण सुनवारसँगको कुराकानी मैले यतिमै बिट मार्ने योजना गरेको छु। र अन्त्यमा उहाँको गीत सुन्दै सुन्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। यो च्यानललाई सब्सक्राइब गर्न भुल्नुभएको छ भने गरिदिनुहोला र आगामी दिनमा पनि म उहाँसँगको केही लामो कुराकानी, उहाँको गीत सङ्गीत तपाईँहरूलाई सुनाउने पस्कने योजनाले भिडियो बनाउनेछु। आज चाहिँ सुरुवाती हो, सुरुवाती दिनमै सबै कुरा किन व्यक्त गर्ने। उहाँको तपाईँ के के छ युट्युब च्यानलहरू छ?
युट्युब च्यानलहरू अहिले छैन,
अहिले छैन, एल्बम पनि बनाउनु भएको छैन, केही छैन।
केही पनि बनाएको छैन।
उहाँ एउटा सिम्पली एउटा उदाउँदै गर्नुभएको गायक हो। त्यो भएको कारणले गर्दा अहिले सबै उहाँको कुराहरू मैले यहाँ पोख्ने भन्दा पनि उहाँको केही डेमो जस्तो मात्रै मैले देखाउन खोजेको छु। ठिक छ, यति भन्दै हामी एउटा गीत सुन्छौँ है।
चलिरहेछ अहिलेसम्म ठिकठाक लाइफ, हिँडे पेन ग्लास घडी जुत्ता टी सर्टलाई कसले बदल्न सक्छ र किस्मतलाई, बडो शान्तिको रुट राखी रिसलाई साइड। मेरो बोस पनि छैन, सोर्स फोर्स पनि छैन, दुई चारजना जिग्री दोस्त खासै क्लोज पनि छैन, साथमा नोट पनि छैन, मनमा क्रोध पनि छैन, बाउको सम्पत्ति जमिन बिगार रोग पनि छैन, मेरो नोकरी छैन, मलाई लोभ पनि छैन, थाहा छ म कमै बोल्छु तर जोत बोलिँदैन, साधारण ऱ्यापर म त कुनै डोप पनि होइन, खासमा डोप बन्ने मेरो कुनै सोख पनि छैन।